चतुर खरायो र मूर्ख बाघको अर्को कथा। एक पटकको कुरा हो, जंगलमा एक शक्तिशाली बाघ बस्दै थियो। बाघले आफ्नो शिकार गर्नका लागि धेरै जनावरहरूलाई डराउँथ्यो। तर जंगलका सबै जनावरहरू बाघको शक्ति मात्र बुझ्थे र यसैले उनीहरू सबै बाघसँग डराउँथे। तर एउटा सानो खरायो थियो जसको नाम थियो चतुर। त्यो खरायो बुद्धिमान थियो र सदैव समस्याहरूको समाधान सोचेर अघि बढ्थ्यो। एक दिन बाघले खरायोको बारेमा सुनेको थियो र उसलाई पक्रेर खायो भन्ने सोच बनायो। बाघ खरायोलाई पक्रन निस्कियो र चतुर खरायोको घरमा पुग्यो। बाघले खरायोलाई देखेर भन्यो, तिमीलाई आज म खाँदैछु। खरायो डराएको छैन र चतुर दिमाग लगाउँदै भन्यो, तिमी मलाई खाएर केही हासिल गर्न सक्दैनौ। यदि तिमीले मलाई जीवित छोड्यौ भने म तिमीलाई एक धेरै ठूलो कुरा सिकाउन सक्छु जसले तिमीलाई अझ धेरै शक्तिशाली बनाउँछ। बाघ अचम्मित हुँदै सोध्यो, के कुरा हो त्यो? खरायो हाँस्दै भन्यो, तिमीलाई थाहा छैन, तर जंगलका सबै जनावरहरूलाई मैले एक गुप्त स्थानको बारेमा थाहा छ जहाँ तिमीले धेरै शिकार पाउन सक्छौ। यदि तिमी मलाई जिउँदै छोड्छौ भने म तिमीलाई त्यो स्थान देखाइदिन्छु। बाघले सोच्यो, यदि खरायो यसो भनेको हो भने यसका कुरा सत्य हुन सक्छ। यसलाई म जिउँदै छोड्दिन भने म धेरै अवसर गुमाउँछु। यसपछि बाघले खरायोलाई जिउँदै छोडिदियो र खरायोसँगै जंगलको गहिरो स्थानतर्फ जाँदै थियो। केही समयपछि खरायो बाघलाई एक गहिरो खाडलमा लगेर भन्यो, यहाँ तिमीले कुनै शिकार भेट्ने छैनौ। यो खोजको भित्र म सुरक्षित छु, तर तिमीलाई यत्रा गर्दा यहाँ थोरै फस्ने अवसर पनि छैन। बाघलाई झुक्याएर खरायो बुद्धिमत्ताले ज्यान बचाउन सफल भयो। बाघ भने मूर्खतापूर्वक झेल्न नपर्ने र गुमाउनु पर्ने अवसर गुमायो। कथाको शिक्षा: चतुराई र बुद्धिमत्ता बल र शक्तिबाट ठूलो हुन्छ। जीवनका चुनौतीहरूको सामना गर्दा सोच र सही निर्णयले सबैभन्दा ठूलो सफलता ल्याउँछ।